शिक्षक आन्दोलनका नेता साथीहरू र सहभागी परिषदका सम्पूर्ण सदस्य कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूको उद्घाटन समारोहमा आएर पार्टीका तर्फबाट केही कुराहरू तपाईँहरूका बीचमा प्रस्तुत गरिसक्नु भएको छ र यो परिषदको बैठक स्वाभाविक रूपमा तपाईँहरूले विगतमा गरेका कामहरूको समीक्षा गर्ने र भविष्यमा नेपालको शिक्षक आन्दोलनलाई कसरी व्यवस्थित गर्ने, नेपालको शिक्षा क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामै केन्द्रित छ भन्ने म ठान्दछु र त्यो उद्देश्यतर्फ तपाईँहरूको यो परिषद बैठक पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो बीचको अवधिमा शिक्षक सङ्गठनभित्र नेतृत्व तहमा केही असमझदारी रहँदाखेरि स्वाभाविक रूपमा सङ्गठनका कामहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने कुराहरूमा समस्या उत्पन्न भएको छ भन्ने मलाई लाग्दछ। र अर्कोतर्फ शिक्षक महासङ्घमा हाम्रो सहभागिताका सन्दर्भमा एक प्रकारको असमझदारीको स्थिति छ र हामीले सङ्गठनका तर्फबाट महासङ्घ समक्ष केही प्रस्तावहरू राखेर छलफल अगाडि बढाइरहेको अवस्थामा तपाईँहरू यो परिषदको बैठकमा सामेल भइराख्नु भएको छ। र अर्कोतर्फ शिक्षकहरूले आफ्नो पेसागत हक र अधिकारका लागि काठमाडौँमा एउटा भव्य प्रदर्शनको आयोजना गर्नुभयो र त्यो प्रदर्शनका माध्यमबाट सरकारसँग शिक्षकहरूका केही सहमति र सम्झौताहरू पनि भए र त्यस सहमति र सम्झौताका कारणले गर्दाखेरि शिक्षकहरूका बीचमा एक प्रकारको मनमुटाव रहेको स्थिति र त्यसको प्रभाव तपाईँहरूका बीचमा पनि रहिरहेको अवस्था छ। मलाई लाग्दछ यिनै सेरोफेरोमा कसरी अगाडि बढ्नु पर्दछ भन्ने प्रश्न नै यति बेलाका सन्दर्भमा महत्त्वपूर्ण विषय होला भन्ने मलाई लाग्दछ। अर्कोतर्फ शिक्षा ऐन संसदमा विचाराधीन अवस्थामा रहेको छ र त्यो ऐनलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने कुरा पनि तपाईँहरूको चासो र सरोकारको विषय रहेको छ भन्ने म ठान्दछु। त्यस अर्थमा तपाईँहरूले यी सबै प्रश्नहरूमा यथोचित रूपमा एउटा साझा निष्कर्ष निकालेर अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। पहिलो कुरा म तपाईँहरूका बीचमा खास गरी पछिल्लो समयमा बहुदलीय व्यवस्थाको स्थापना पछाडि शिक्षा क्षेत्रमा देखा परेका चुनौतीहरूसँग जोडिएर शिक्षक सङ्गठनहरू र राजनीतिप्रति सचेत शिक्षकहरूप्रति समाजको एक प्रकारको नकारात्मक धारणा बनेको अवस्था छ र त्यसको जसरी सामूहिक रूपमा प्रतिवाद हुनुपर्दथ्यो, तथ्यद्वारा प्रमाणद्वारा ती चिजहरूलाई जसरी खण्डित गर्नुपर्दथ्यो, त्यो कुराहरूमा तपाईँहरू सफल हुन नसकेको मैले अनुभूति गरेको छु। त्यसका पछाडि स्वाभाविक रूपमा नेपालको शिक्षा व्यवस्थाको विकास र विस्तारका सन्दर्भका बारेमा राजनीतिक रूपमा सचेत मान्छेहरूले नै नेपालमा शिक्षाको जागरण र जागृतिको नेतृत्व गरेका थिए भन्ने कुराको ऐतिहासिक तथ्यलाई, सच्चाइलाई तपाईँहरूले हरदम समाजका सामु प्रस्तुत गर्न सक्नु पर्दथ्यो। तपाईँहरूले आफ्नो प्रतिवेदन तयार गर्नुभएको छ, ती प्रतिवेदनहरूमा पनि ती विषयहरू समावेश भएको भए के हो तथ्य भन्ने कुराको संवाद हुन्थ्यो भन्ने म ठान्दछु। मलाई लाग्दछ नेपालको लोकतान्त्रिक आन्दोलनसँग, शिक्षाको जागरणसँग राजनीतिक रूपमा सचेत मान्छेहरू अविच्छिन्न रूपमा गाँसिएका छन्। आजको शिक्षाको फाउन्डेसन तयार गर्ने काम चाहिँ राजनीतिक रूपमा निरपेक्ष मान्छेले होइन, राजनीतिक रूपमा सचेत मान्छेहरूले नै नेपालको शिक्षा विकासमा महत्त्वपूर्ण योगदान गरेका छन्, नेतृत्व गरेका छन् भन्ने कुराको सच्चाइलाई नेपालको शैक्षिक विकासको इतिहासका रूपमा तपाईँहरूले जति चित्रण गर्न सक्नुहुन्छ, आज शिक्षक र राजनीतिक रूपमा सचेत व्यक्तिहरूप्रति जुन प्रकारको शिक्षाको विकासका सन्दर्भका बारेमा नकारात्मक भाष्य खडा भएको छ, त्यसको प्रतिवाद गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो मामिलामा तपाईँहरूले जसरी सामूहिक रूपमा यी तथ्यहरू आधारित भएर विमर्श गर्ने र त्यो हिसाबले समाजमा आफ्ना मान्यताहरूलाई स्थापित गर्ने कुराहरूमा जुन प्रकारको सफलता प्राप्त गर्नुपर्दथ्यो त्यो कुरा हुन नसकिरहेका कारणले गर्दाखेरि एक प्रकारले राजनीतिक नेतृत्व पनि यति बेला चाहिँ शिक्षाको विकासका सन्दर्भमा एक प्रकारले डिफेन्सिभ बनेको अवस्था रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कहिलेकाहीँ तपाईँहरू भन्ने गर्नुहुन्छ हाम्रा मामिलामा कानुनहरू चाहिँ नियन्त्रणकारी बने, त्यसको गुनासो स्वाभाविक रूपमा शिक्षक साथीहरूसँग छ भन्ने मलाई लाग्दछ। अनौपचारिक रूपमा भेटघाट गर्दाखेरि तपाईँहरूले त्यही विषयहरू उठाउने गर्नुहुन्छ। त्यस्तो नहोस् भन्नका लागि स्वाभाविक रूपमा तपाईँहरूले चाहिँ शिक्षाको विकासका सन्दर्भमा चाहिँ शिक्षक आन्दोलनको नेतृत्वकर्ता साथीहरू जो हुनुहुन्छ उहाँहरूले सञ्चालन गरेका विद्यालयहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरूले गरेका प्रयासहरू समाजले देख्न पाउनु पर्दछ। त्यसले नै त्यो चिजलाई प्रतिवाद गर्न सक्दछ भन्ने मलाई लाग्दछ। हो, मैले बेला बखत चर्चा पनि गर्ने गर्दछु। शिक्षक आन्दोलनका अगुवा साथीहरू, कतिपय अगुवा साथीहरू, म सबैको बारेमा जानकारी त राख्दैन, कतिपय अगुवा साथीहरूले सञ्चालन गरेका विद्यालयहरू अत्यन्त सकारात्मक हिसाबले सुधारको दिशामा गएको देखिन्छ। तर पनि त्यसलाई तपाईँहरूले संस्थागत हिसाबले चाहिँ प्रस्तुत गर्न सक्ने सामर्थ्य तपाईँहरूले अझै जुटाउनु भएको छैन। किन जुटाउनु भएको छैन होला भन्दाखेरि सबै त्यस्तो हुनुहुन्न। सङ्गठनमा आबद्ध भएका शिक्षक साथीहरूले शिक्षाको सुधारका सन्दर्भमा गरेका प्रयत्नहरू सफल र सार्थक हुन्थे भने समाजमा अहिले जुन प्रकारको भाष्य खडा गर्न खोजिएको छ त्यसलाई सहज ढङ्गले प्रतिवाद गर्न सकिन्थ्यो भन्ने म ठान्दछु। त्यस अर्थमा त्यो चुनौतीलाई सामना गर्ने कुरा, पहिलो कुरा त शिक्षाको विकासमा राजनीतिक रूपमा सचेत मान्छेहरूले कुन भूमिका खेले, इतिहासका तथ्यहरूलाई समाजमा स्थापित गर्ने कुरा पहिलो कुरा। अर्को कुरा राजनीतिक रूपमा सचेत र सङ्गठित रूपमा शिक्षक आन्दोलनमा लागिरहेका साथीहरू जो विद्यालयको नेतृत्व गरिराख्नु भएको छ वा विषयगत रूपमा आफ्नो कक्षालाई कमान्ड गर्ने गर्नुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रमा गरेका प्रगतिका कथाहरू चाहिँ समाजका सामु प्रस्तुत गर्नुभयो भने आज जुन नकारात्मक भाष्य खडा भएको छ त्यो अन्त्य गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सुधारको एजेन्डा के हुने भन्ने कुरा त्यो दृष्टिकोणका साथ तपाईँहरूले आफूलाई प्रस्तुत गर्ने सङ्कल्प गर्नुपर्दछ। त्यसले नै आज तपाईँहरूमाथि भइरहेको जुन प्रहार छ त्यो प्रहार वा नकारात्मक भाष्यलाई चिरेर शिक्षक सङ्गठन र शिक्षक आन्दोलनको गरिमा र गौरवलाई फेरि समाजमा स्थापित गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो मामिलामा तपाईँहरूको प्रयास त्यति प्रभावकारी हुन नसकेको मैले अनुभूति गरेको छु र आगामी दिनहरूमा त्यो विषयमा तपाईँहरूले आफूलाई केन्द्रित गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो सन्दर्भ, स्वाभाविक रूपमा कुनै पनि सङ्गठनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि नेतृत्व तहमा एकता आवश्यक पर्दछ। दृष्टिकोणमा भिन्नता हुन सक्दछ, तर त्यो दृष्टिकोणको भिन्नता काममा देखिन थाल्यो भने सङ्गठन कहिले प्रभावकारी हुन सक्दैन। कुनै पनि विषयलाई सार्वजनिक खपतको विषयका रूपमा होइन, आन्तरिक एकता निर्माण गर्ने हिसाबले संवादको विषयका रूपमा रूपान्तरण गर्न सकिएन भने त्यो नेतृत्व कहिले सफल हुन सक्दैन। असहमतिलाई आफूलाई बलियो बनाउने स्वार्थ प्रेरित ढङ्गले होइन, कुनै विषयमा नेतृत्वलाई कमजोर पार्ने हिसाबले वा नेतृत्वका बीचमा चाहिँ को बलियो हुने भन्ने हिसाबले होइन, सङ्गठनलाई के गर्दाखेरि चाहिँ बृहत्तर हित हुन्छ भन्ने कोणबाट चाहिँ सोच्ने, त्यसका आधारमा छलफल गर्ने र त्यसका आधारमा निष्कर्षमा पुग्ने नेतृत्वले त्यो सामर्थ्य देखाएन भने ऊ नेतृत्वका लागि योग्य छैन भन्ने कुरो देखिन्छ। तपाईहरुले जति लामो त्याग र योगदान गरेको भए पनि सङ्गठनका प्रश्नमा तपाईहरुका बीचमा वर्किङ रिलेसन र मुद्दाहरूमा एकरूपता, एकता यो अपरिहार्य शर्त हो भन्ने कुरालाई नेतृत्वका साथीहरूले बुझ्न सक्नुपर्दछ। आपसमा समझदारी निर्माण गर्न नसक्ने नेतृत्वले जतिसुकै लोकप्रिय कुरा गरे पनि त्यसले आन्दोलनको हित हुँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा परिषदका साथीहरू त्यसबाट प्रभावित हुनुभएको छ, नेतृत्वका फरक विचारहरूबाट प्रभावित हुनुभएको छ भने तपाईँहरू त्यसबाट मुक्त हुनुपर्दछ। यो समस्या नेतृत्वको समस्या हो र नेतृत्वको समस्याले आपसमा बसेर आफ्ना बीचमा वर्किङ रिलेसन तयार गर्न सक्नुपर्दछ, अन्यथा उहाँहरू नेतृत्वका लागि अयोग्य हुनुहुन्छ भन्ने कुरा सबैले बुझ्नुपर्दछ। मैले खरो भाषामै भनेको छु, तर चाहिँ एक प्रकारले भन्यो भने आजको शिक्षक सङ्गठनभित्र आन्दोलनभित्र देखा परेका समस्याहरूका सन्दर्भका बारेमा नेतृत्वका साथीहरूमा यो प्रकारको गम्भीरता र जिम्मेवारी बोध भएन भने इतिहासमा राम्रा राम्रा भूमिका निर्वाह गरेको शिक्षक सङ्गठन वर्तमानमा चाहिँ उपेक्षा गर्ने सङ्गठनका रूपमा, आन्दोलनका रूपमा खुम्चिने जोखिम देख्दछु म चाहिँ। एकताको अभावमा हुने कुरा त्यही नै हो। आज महासङ्घबाट हामी किन बाहिरियौँ भनेर भन्दाखेरि हाम्रो एकताको अभावमा हो। एकता भइदिएको भए कसैले त्यस प्रकारको आँट गर्ने थिएन भन्ने मलाई लाग्दछ। एकताको अभावमा जसले पनि हेप्ने आँट गर्दछ। त्यस अर्थमा नेतृत्वका साथीहरूलाई आफ्नो पोजिसनलाई एकताबद्ध रूपमा प्रस्तुत गर्न, छलफल बहस गर्नुपर्ने छ भने आपसमा गर्न, बाहिर विमतिका कुराहरूका बारेमा चाहिँ एक अर्काको पक्षलाई प्रभावकारी बनाउनका लागि चाहिँ लबिङ गर्ने खालको कुरालाई अन्त्य गर्ने खालको स्थिति बनेन भने शिक्षक सङ्गठनको प्रभावकारिता आजसम्म जस्तो छ त्यो चिज भोलिका दिनमा रहँदैन। त्यस अर्थमा इतिहासको ब्याजले मात्रै सङ्गठन प्रभावकारी हुन्छ भन्ने कुरा नठान्नु होला। इतिहास त शिक्षा मात्रै हो, भविष्य वर्तमानमा अडेका हुन्छ। यो सच्चाइलाई आजको नेतृत्वले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर शिक्षक आन्दोलनका समयमा राज्यसँग गर्ने सम्झौतामा स्वाभाविक रूपमा आन्दोलनकारीले भने जस्तो सबै कुरा त सम्झौतामा हुनै सक्दैन। जे प्राप्त भएको छ त्यो प्राप्तिलाई सकारात्मक रूपमा लिँदै थप प्राप्तिका लागि के प्रयत्न गर्नुपर्दछ भन्ने कुराका बारेमा चर्चा गर्नुको साटो एक प्रकारले भन्ने भने नेतृत्वले गद्दारी गर्यो भन्ने भाष्य जुन खडा गर्ने काम गरियो त्यसले नेतृत्व कमजोर भयो। हामीले कुन आग्रहबाट त्यस प्रकारको भाष्य खडा गर्यौँ, म त्यो उचित देख्दिनँ। किनकि कुनै पनि आन्दोलनमा आन्दोलनकारीले गरेका सबै मागहरू एकैचोटि पुरा हुन्छन् भन्ने हुँदैन। न हिजो भएको थियो न भोलि हुनेछ। तर तपाईँहरूको बहस जुन रूपमा चलेको देखेँ मैले, यति ज्यादा हौसिलो भयो तपाईँहरू, अरे भए त सबै कुरा पुरा भइहाल्थ्यो, त्यस अर्थमा बिचमा सम्झौता गरेर गल्ती भयो भन्ने टाइपको जे प्रकारको मनोविज्ञान मलाई लाग्छ तपाईँहरू बहुसङ्ख्यको मनोविज्ञान त्यस्तै भयो भन्ने म ठान्दछु। त्यो सत्य हो त? जतिसुकै ठुलो सङ्ख्याले त्यस प्रकारको दृष्टिकोण बनाएको भए पनि त्यो सत्य होइन। हामी वस्तुवादी हुन सक्नुपर्दछ। समाजको मनोविज्ञानभन्दा पृथक सम्झौताहरू कहिले पनि लागू हुँदैन। समाजको मनोविज्ञान सुधार गर्न सकिएको छैन, त्यसपछि हामीले आफ्नो तागतका भरमा जे पनि हासिल गर्न सक्दछौँ भन्ने प्रकारको मान्यताका आधारमा निकालिने निष्कर्षहरू लागू हुन सक्दैन भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा जहिलेसुकै पनि के हुन्छ भन्दाखेरि समाजको मनोविज्ञानभन्दा पृथक ढङ्गले राज्यले सम्झौता पनि गर्न सक्दैन र तपाईँहरूले पनि त्यो गरेका सम्झौताहरू कार्यान्वयन गर्न सक्नुहुन्न भन्ने कुरा बुझेर चाहिँ न्यूनतम उपलब्धि हासिल गरेर चाहिँ आन्दोलनको रक्षा गर्ने खालको प्रश्नलाई चाहिँ कमजोरीको विषय ठान्नु हुँदैन थियो। हो, जे कुरा महत्त्वपूर्ण छन् ती कुराहरूलाई आगामी दिनहरूको विषय बनाउन सक्नु पर्दथ्यो।
तर के हुन्छ, तपाईँहरूका बीचमा विमतिले आगामी दिनको विषय चाहिँ कमजोर भएर जान्छ। आज कसैले फेरि शिक्षकहरूका मुद्दाको कुराकानी गर्यो भने विश्वास गर्ने स्थिति छैन। केही तपाईँहरूका बीचमा चाहिँ आपसमा विवाद भइसकेपछि स्वाभाविक रूपमा त्यसको तागत तपाईँहरूले गुमाइसक्नुभयो। जब तपाईँ हामी विमतिलाई सार्वजनिक बहसको विषय बनाउने गर्दछौँ, जोसँग माग गर्नुपर्ने हो त्यो पक्षले ती कुरालाई कम महत्त्व दिन्छ भन्ने कुरा सामान्य ज्ञान पनि हामीले महसुस नगरिकन जस्तो प्रकारको प्रतिक्रिया, प्रतिवाद, अझ त्यो सामाजिक सञ्जालमा एक अर्काप्रति आक्षेप लगाउने खालका कामहरू हामीले गऱ्यौँ, त्यसले मलाई लाग्दछ शिक्षक आन्दोलनलाई सबभन्दा धेरै क्षति भयो भन्ने म ठान्दछु। सम्झौता भइसकेपछि सम्झौता कार्यान्वयन गर्नका लागि राज्य पक्षलाई जिम्मेवार बनाउनु पर्ने ठाउँमा तपाईँहरूको प्रयास के रह्यो त भन्दाखेरि आफ्ना एजेन्डाहरूलाई राजनीतिक दलका माध्यमबाट कार्यान्वयन गर्ने, सांसदहरूका माध्यमबाट कार्यान्वयन गर्ने दिशा तपाईँहरूले आत्मसात गर्नुभयो। वास्तवमा भन्नुहुन्छ भने त्यो तरिका गलत कुरा थियो। सम्झौता जोसँग गरेको कार्यान्वयनको प्रक्रिया उसैसँग पहलकदमी लिनु पर्दथ्यो। तर तपाईँहरूको असहमति र असमझदारीले के भयो त भन्दाखेरि राज्य पक्षले सामान्यतया चाहिँ कानुन फिर्ता लिएर चाहिँ तपाईँहरूका मुद्दालाई सम्बोधन गर्न सक्ने सामान्य प्रक्रियालाई पनि उसले प्रक्रियागत रूपमा नमिल्ने भनेर अस्वीकार गर्थ्यो। तपाईँहरूले मान्नुपर्ने स्थिति उत्पन्न भयो। किनकि त त्यति बेलासम्म तपाईँहरू विभाजित भइसक्नु भएको थियो। त्यस पछाडि जसले सम्झौता गर्यो सम्झौता उसले चाहिँ अपनत्व लिनु नपर्ने, त्यसले तपाईँहरू चाहिँ राजनीतिक दलको ढोका चार्नुपर्ने, सांसदहरूलाई अनुरोध गर्नुपर्ने, आफ्ना एजेन्डाहरू संशोधनका रूपमा हालिदिनु पर्ने खालको आग्रह गर्नुपर्ने, त्यसका लागि आन्दोलन र सम्झौता जरुरी थियो त। भन्नुको अर्थ एक प्रकार तपाईँहरूको असहमति, तपाईँहरूको असमझदारीले सम्झौता शून्यमा बदलियो, केही अर्थ छैन। जे जति उपलब्धि पाउनु भएको थियो त्यो उपलब्धिको कुनै अर्थ रह्यो भन्ने मलाई लाग्दैन। आज त तपाईँहरूले गरेको त्यत्रो आन्दोलनबाट प्राप्त भएको सम्झौताको उपलब्धि कहाँ छ भन्दाखेरि कहीँ पनि छैन। अन्त्यमा गएर कहाँ गयो त भन्दाखेरि तपाईँहरू पनि पार्टीले ध्यान दिनु पर्यो, विचार पुर्याइदिनु पर्यो भन्ने ठाउँमा जानुभयो, जुन कुराका लागि सडकमा जानै पर्दैन थियो, पर्थ्यो र। पार्टीले ध्यान दिनका लागि, पार्टीले विचार पुर्याउनका लागि सडकमा गएर त्यत्रो आन्दोलनको नेतृत्व गर्नु पर्थ्यो र। त्यो त राज्यसँग कुरा हो, साझा कुरा हो, सामूहिक कुरा हो। त्यो चिजको तागतलाई तपाईँहरूले जुन रूपमा प्रयोग गर्ने सामर्थ्य राख्नु पर्दथ्यो त्यो सामर्थ्य तपाईँहरूले राख्नु सक्नु भएन। त्यस अर्थमा हामीले कुनै पनि विषयवस्तुलाई कसरी बुझ्ने, कसरी ग्रहण गर्ने भन्ने खालको कुरा चाहिँ त्यो दृष्टिकोणको आधारमा गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अब हामी कुन ठाउँमा पुगेका छौँ त भन्दाखेरि चाहिँ तपाईँहरूका सरोकारहरूलाई अधिकतम रूपमा पार्टी र पार्टीका सांसदहरूका तर्फबाट सम्बोधन गर्न कोसिस गर्ने ठाउँमा पुगेका छौँ। सम्झौताले तपाईँहरूको प्रतिनिधित्व गरेर संसदमा प्रवेश गरेकै छैन। त्यो बाटो हामी हिँड्न चाहेनौँ, हिँड्न सकेनौँ, अलिअलि कोसिस त गऱ्यौँ होला, तर त्यसले सार्थकता पायो कि पाएन भन्दाखेरि पाएन। किनकि सम्झौताको लगत्तै तपाईँहरू एकताबद्ध भएर त्यसलाई चाहिँ सरकारले आफ्नै बिजनेसका रूपमा संसदभित्र प्रवेश गर्नुपर्छ भनेर एकमुख भएर बोलेको भए के लागू हुँदैन थियो? एक थरी सडकमा जानुभयो, हाम्रा माग पुरा भएको छैन, अर्को थरी भन्नुभयो सम्झौता कार्यान्वयन गर, राज्यले त थाहा पाइहाल्यो नि तपाईँहरूको कमजोरी। त्यसपछि उसले भन्न थाल्यो संसदमा गएको विषयमा हामीले केही गर्न मिल्दैन, सांसदहरू र पार्टीका तर्फबाट हामी गर्छौँ। कहाँ पुग्यो त भन्दाखेरि शून्यतामा पुग्यो। जुन कुरा तपाईँहरूले सडकमा नगए पनि गर्न सक्नुहुन्थ्यो, पार्टीका माध्यमबाट, सांसदका माध्यमबाट संशोधन गर्ने कुरा भने त त्यो त प्रक्रियाको कुरा हो नि, जो नियमित रूपमा भएको छ। अरू विधेयकहरूमा आन्दोलन नभएका अरू सरोकारका मामिलाहरूमा पनि त हामी त्यही प्रक्रिया अवलम्बन गरेका छौँ, छैनौँ र? निजामती कर्मचारी निजामती ऐनका सन्दर्भका बारेमा पनि सरोकारका विषयहरू त हामी सम्बोधन गरिराखेका छौँ, त छलफल गरिराखेका छौँ। त्यस अर्थमा हामीले गरेको त्यो ऐतिहासिक आन्दोलन किन शून्यतामा परिणत भयो भन्ने कुरा चाहिँ तपाईँहरूको कमजोरीका कारणले भन्छु म चाहिँ, अर्थात् तपाईँहरूको बेमेलका कारणले, तपाईँहरूको असमझदारीका कारणले। तर त्यो रियलाइजेसन नेतृत्वमा भएन भने भोलिका दिनमा पनि परिणाम त्यस्तै हुन्छ।
कसैले आफूलाई म ठिक थिएँ अर्को गलत थियो भन्ने कोणबाट तपाईँहरूले विवेचना गर्न थाल्नुभयो भने आन्दोलनमा कहिले पनि उपलब्धि हासिल हुँदैन। तपाईँहरूकै मनोविज्ञान पनि त्यसमा चाहिँ फरक फरक छ र मेरै कुरा पनि कतिपय साथीहरूलाई चित्त नबुझ्न सक्दछ। तर सत्य यही हो, जे कुराको परिणाम आज तपाईँहरू भोग्दै हुनुहुन्छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्दछु भन्दाखेरि यो हिसाबले सोच्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म एक प्रकारले भन्नुहुन्छ भने मैले सार्वजनिक रूपमा पनि भन्ने गरेको छु र यहाँ पनि तपाईँहरूका बिचमा भन्न चाहन्छु, जुन तपाईँहरूले स्थापित गर्न सक्नु भएको छैन। त्यो भनेको के हो त भन्दाखेरि आज सार्वजनिक शिक्षाको स्तर किन घट्यो, त्यसको एउटै कारण छ। हिजो समाजमा सचेत रहेको मध्यम वर्ग, उनका सन्तानहरू सार्वजनिक शिक्षाका अभिन्न अङ्ग थिए र उनीहरू सार्वजनिक शिक्षाको सुधारका व्यवस्थापकका रूपमा भूमिका खेल्दथे। आज उनीहरू सार्वजनिक शिक्षाबाट चाहिँ बाहिरिए। जो समाजको सचेत तबका छ त्यो सार्वजनिक शिक्षाबाट बाहिरिसकेपछि स्वाभाविक रूपमा जुन विद्यार्थीहरूको घरको पढ्ने वातावरण राम्रो छ ती विद्यार्थीहरू तपाईँहरूका नआएपछि घरको पढ्ने वातावरण प्रतिकूल रहेका विद्यार्थीहरूलाई राम्रो विद्यार्थी बनाउन तपाईँहरूलाई कठिन भएको छ। यही त हो नि। तर त्यो कुरालाई तपाईँहरूले समाजमा जसरी स्थापित गर्नुपर्ने हो त्यो गर्न सक्नु भएको छैन। मुख्य कुरा यही हो। अर्थात् नेपालमा तपाईँहरू धेरै कुरा गर्ने हुन्छ, सार्वजनिक शिक्षाको स्तर किन अगाडि बढेन भनेर भन्दाखेरि सरकारले बजेट दिएन भन्नेमा जानुहुन्छ। तर सरकार के भन्छ, निजी विद्यालयको प्रति विद्यार्थी खर्चभन्दा सरकारी विद्यालयको प्रति विद्यार्थी खर्च धेरै छ भनेर तथ्याङ्क देखाउँछ। सत्य पनि हो। खर्चका हिसाबले निजी विद्यालयको तुलनामा सार्वजनिक विद्यालयमा खर्च ज्यादा छ होला। अभिभावकको खर्चका हिसाबले भन्ने हो भने निजीमा बढी छ, सार्वजनिकमा कम छ। तर समग्रतामा शिक्षामा खर्चको कुराकानी गर्दाखेरि सार्वजनिक शिक्षामा चाहिँ खर्च ज्यादा छ। त्यस अर्थमा खर्चका कारणले गर्दाखेरि स्तर घट्या हो भन्ने खालको तथ्य चाहिँ प्रमाणित हुँदैन। मुख्य कारण के हो त भनेर भन्दाखेरि पछिल्लो समयमा समाजमा अङ्ग्रेजी माध्यमप्रतिको आकर्षण बढ्यो। अङ्ग्रेजी माध्यमप्रतिको आकर्षणले मध्यम वर्ग निजी विद्यालयतिर प्रवेश गर्यो। त्यो आकर्षणबाट प्रभावित भएर अलिअलि सचेत अभिभावकहरू जो निम्न मध्यम वर्गका छन्, गरिब परिवारका छन्, उनीहरू पनि दुःख ज्यालो गरिकन भए पनि छोराछोरीलाई बोर्डिङ पढाउने भए। जो शिक्षाका बारेमा सचेत छन् उनीहरू चाहिँ दुःख गरेर पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ अङ्ग्रेजी माध्यमका विद्यालयमा पढाउने भए। त्यसपछि सार्वजनिक विद्यालयमा को आउँछ भन्दाखेरि जसका विकल्पहरू कम छन् हुने आउने गर्दछ। त्यो चिजको सुधार चाहिँ हाम्रो चुनौतीको विषय बन्यो भनेर तपाईँहरूले सार्वजनिक रूपमा बहस गरेको, राज्यलाई त्यसका आधारमा त्यो वर्गमाथि राज्यले जसरी ध्यान दिनु पर्थ्यो दिन नसकेको भन्ने कोणबाट तपाईँहरूले बहस गरेका छ कि छैन भनेर भन्दाखेरि बहस गरेका छैन। यहाँ पनि समस्या छ। अर्थात् समस्याको रुट कजमा प्रवेश गरिकन समस्या के हो र समाधान कसरी खोज्ने भन्ने विषयमा पनि प्रवेश गर्न नसक्दाखेरि पनि एक प्रकारले समाजमा शिक्षा व्यवस्थामा जुन प्रकारका समस्याहरू देखा परेका छन् त्यो समस्यासँग तपाईँहरू दण्डित हुने स्थिति उत्पन्न भएको छ। आज हामी तपाईँहरूका बिचमा हिजो सामान्य प्रधानमन्त्रीले चाहिँ आएर चाहिँ भनेको कुरा आज सञ्चार माध्यममा आएको छ। शिक्षकहरू चाहिँ तलब खाने मात्रै होइनन्, जागरणका चाहिँ माध्यम हुन् भनेर भन्नुभयो। कति शक्तिशाली भनाइ, तर त्यो समाजले त्यही रूपमा ग्रहण गरेको छ त छैन नि। हो, प्रधानमन्त्रीको भनाइले तपाईँहरूप्रति सकारात्मक सन्देश सम्प्रेषण गर्ने कुरामा एउटा चाहिँ भूमिका खेल्ला, तर समाजमा जुन प्रकारको मनोविज्ञान तयार भएको छ, जुन प्रकारको भाष्य निर्माण भएको छ, अरूले भन्दैन मात्रै पुग्छ, पुग्दैन। तपाईँहरू आफैले त्यसलाई स्थापित गर्नका लागि पहलकदमी लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
त्यस अर्थमा शिक्षा, सार्वजनिक शिक्षामा सुधारका सन्दर्भका बारेमा त्यसको अगुवा नेता शिक्षक सङ्गठन बन्यो भने नेपाल राष्ट्रिय शिक्षक संङ्गठन, हिजो जसरी तपाईँहरूले नेपालका सन्दर्भमा कुराकानी गर्दाखेरि राजनीतिक जागरणमा जुन प्रकारको भूमिका खेल्यो, खास गरी भन्ने हो भने 39-40 सालको शिक्षक आन्दोलन नेपालको राजनीतिक परिवर्तनको एउटा फाउन्डेसन बन्यो र त्यसको नेता सङ्गठनका रूपमा नेपाल राष्ट्रिय शिक्षक संङ्गठन बन्यो भनेर हामी जसरी गर्वका साथ चर्चा गर्ने गर्दछौँ। अब शिक्षक सङ्गठन र शिक्षक आन्दोलनको कर्तव्य के हो त भन्दाखेरि सार्वजनिक शिक्षामा जुन प्रकारका चुनौतीहरू उत्पन्न भएका छन् त्यो चुनौती समाधान गर्ने एकमात्र सङ्गठन नेपाल राष्ट्रिय शिक्षक संङ्गठन हो भन्ने कुरालाई स्थापित गर्ने कार्ययोजनाका साथ यो सङ्गठन अगाडि बढ्यो भने दृष्टिकोण बदल्ने सामर्थ्य यसैले राख्दछ, अरू कसैले राख्दैन। त्यस अर्थमा तपाईँहरूले आफ्नो यो परिषदको बैठकका माध्यमबाट त्यो सङ्कल्प, त्यो अठोट, हामी यसरी सुधार गर्दछौँ, यो सुधारको प्रक्रियामा राज्य यसरी संलग्न हुनुपर्दछ भन्ने कुराको कार्ययोजनाका साथ तपाईँहरू प्रस्तुत हुनुभयो भने मलाई लाग्दछ अहिले जुन प्रकारका भाष्यहरू खडा भएका छन् ती भाष्यहरू सधैँका लागि अन्त्य हुनेछन्। त्यो सामर्थ्य यो सङ्गठनसँग छ भन्ने कुरा म बुझ्दछु र त्यो सामर्थ्यलाई तपाईँहरूले उजागर गर्नुपर्दछ। मैले तपाईँहरूसँग गरेको अपेक्षा के हो त भन्दाखेरि त्यो सामर्थ्यलाई तपाईँहरूले उजागर गर्ने सङ्कल्प गर्नुपर्दछ, योजना बनाउनु पर्दछ, अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा महासङ्घ महासङ्घ जस्तो हुन सकेन पछिल्लो समय। जसले महासङ्घ जन्मायो आज त्यो महासङ्घबाट बाहिरिएको छ। यो कति चिन्ताको विषय। महासङ्घबाट हामीलाई एक्लो बनाउने कुरा कल्पना पनि गर्न नसकिने कुरा हो। हाम्रो सहमति बिना, हाम्रो सहभागिता बिना अधिवेशनको आयोजना गर्ने कुरा कल्पना पनि गर्न नसकिने कुरा भयो। आजको तितो यथार्थ त यही हो। त्यस अर्थमा तपाईँहरूले अब यो प्रश्नको समाधान अरू कसैले खोजिदिन्छ? तपाईँहरूले खोज्नुपर्छ। र मैले शिक्षक सङ्गठनका नेतृत्वका साथीहरूसँग लामो लामो बैठक बसेर चाहिँ कुरा सुनेको छु र मैले जे अनुभूति गरेको छु त्यो उहाँहरूलाई बताएको छु। अहिले तपाईँहरूलाई बताइरहनु सबै चिज बताउनुपर्छ भन्ने लाग्दैन। हो, उनीहरूले हामीलाई हेप्न खोजे, सङ्गठनका लागि त्यो अपमान स्वीकार्य छैन, तर हामी हेपिने स्थिति किन उत्पन्न भयो त्यसको जिम्मेवारी हामीले आफैभित्र खोज्नु पर्दछ र त्यसको समाधान नेतृत्वका साथीहरूले खोज्नु पर्दछ। महासङ्घबाट हामी बाहिरिने होइन, महासङ्घलाई चलाउने सङ्गठन हो शिक्षक सङ्गठन भन्ने कुरालाई यो परिषदको बैठकबाट तपाईँहरूले स्थापित गर्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई त्यो दृष्टिकोणका साथ, त्यो मान्यताका साथ, त्यो आत्मविश्वासका साथ महासङ्घभित्र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको खुम्चिएको भूमिकालाई प्रभावकारी भूमिकामा कसरी बदल्न सकिन्छ भन्ने कुरामा तपाईँहरूले परामर्श गर्नुपर्दछ। हो, महासङ्घको विधानलाई संशोधन गर्ने विषयहरू होलान्, अहिलेका कमजोरीहरूलाई सच्याउने विषयहरू होलान्। यी सबै विषयमा अग्रसरता लिनुपर्दछ, नेतृत्व लिनुपर्दछ, पहलकदमी लिनुपर्दछ र जसले कमजोरी गरेका छन् उनीहरूलाई महसुस गराउन सक्नुपर्दछ, जसले अपमान गरेका छन् उनीहरूलाई महसुस गराउने सामर्थ्य राख्नुपर्दछ। शिक्षक आन्दोलनको बृहत्तर हितका लागि यो कुरा जरुरी छ भन्ने कुराको अनुभूति गराउन सकियो भने स्वाभाविक रूपमा भविष्यमा कसैले त्यस प्रकारको आँट गर्ने छैन भन्ने खालको कुरालाई तपाईहरुले आत्मसात गरिकन अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। मैले छलफलका क्रममा केही कुराहरू सुने। सबभन्दा पहिलो कुरा त सङ्गठनात्मक रूपमा हाम्रो क्रियाशीलता र हामी जुन हिसाबले अद्यावधिक हुनुपर्दथ्यो त्यो कुरामा हाम्रा कमजोरीहरू छन् भन्ने सुन्दछु म चाहिँ। सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने कुरामा चाहिँ एकाध जिल्लाहरू बाहेक अन्य जिल्लाहरूको अवस्था चाहिँ अत्यन्त सुस्त, निष्क्रिय अथवा एक प्रकारले भने नेता बन्ने रहर त छ, तर नेताको भूमिका निर्वाह गर्ने कुरामा जुन प्रकारको सङ्कल्प र अठोट सक्रियता शिक्षक आन्दोलनका विगतका नेताहरूमा देखिन्थ्यो त्यस प्रकारको सक्रियताको अभाव छ भन्ने मैले अनुभूति गरेको छु। नेता हुने मात्रै कुरा पर्याप्त हुँदो रहेनछ, नेता बन्न सक्नुपर्दछ। हुनु र बन्नुमा फरक छ। त्यसर्थ जिम्मेवारी पदले नेता हुने कुरा र जिम्मेवारीले नेता हुने कुरा फरक कुरा हो। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भने पदका नेता साथीहरूलाई जिम्मेवारीको नेतामा आफूलाई बदल्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसले मात्रै सङ्गठनलाई बलियो बनाउने सामर्थ्य राख्दछ। पदको नेता भएपछि मक्ख परेर बस्यो भने चाहिँ सङ्गठन बलियो हुन्छ भन्ने मलाई लाग्दैन। आज सङ्गठन किन कमजोर भयो त भन्दाखेरि जिम्मेवारीको नेताको अभाव हुन थाल्यो। पदका नेताहरू त धेरै हुनुभयो, जिम्मेवारीका नेताहरू कम हुनुभयो, जसका कारणले सङ्गठन कमजोर भएको छ। अब म तपाईँहरूलाई चाहिँ जिम्मेवारीको नेता बन्नका लागि अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। जो जिम्मेवारीको नेता बन्छ त्यसलाई नै शिक्षक आन्दोलनको जिम्मा लगाउने यो अठोट र सङ्कल्प परिषदको बैठकले गर्यो भने सङ्गठन आजको अवस्थामा रहने छैन, त्यो सुध्रेर अगाडि बढ्नेछ भन्ने मलाई लाग्दछ। अहिले महासङ्घभित्र उत्पन्न भएको विवाद र हामीले बेहोरेको अपमानको अन्त्य गर्ने बाटो त्योभन्दा अर्को हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यो हिसाबले तपाईँहरूले सोच्नु पर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब नेपालको शिक्षा व्यवस्थामा सुधारका सन्दर्भका बारेमा मलाई लागेका केही कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेपालको शिक्षा व्यवस्था एक प्रकारले भन्ने हो भने परीक्षा पास गर्ने, सर्टिफिकेट प्राप्त गर्ने मुद्दामा ज्यादा केन्द्रित रह्यो र आज तपाईँहरूको आलोचना पनि के कुरामा बढी केन्द्रित भएको छ भन्दाखेरि सर्टिफिकेट प्राप्त गर्ने कुरामा तपाईँहरूको प्रतिफल कमजोर छ भन्ने कुरामा केन्द्रित भएको छ। तर नेपालको शिक्षा व्यवस्था जो समाजको आवश्यकता हो त्यसका आधारमा हुन सकेको छ त? आज हाम्रो समाजमा पढे लेखेका युवाहरू देश बस्न चाहँदैनन्, सबैको गन्तव्य विदेशी वैदेशिक रोजगार बन्न पुगेको छ वा सरकारी जागिर बन्न पुगेको छ। न राज्यले सबैलाई जागिर दिन सक्दछ, न सबै युवाहरू विदेश गएर देश बन्दछ। यो दुईटै कुरा ख्याल गरौँ। नेपालका युवाहरू विदेश गएर नेपाल बनेन भन्ने कुराको चिन्ताको के अर्थ छ? नेपाल बनाउने हो भने नेपालमै बसेर काम गर्न तयार हुनुपर्दछ, तब मात्रै देश बनेन भन्ने कुराको चिन्ताको अर्थ हुन्छ। तर आज क्या हामी उल्टो बाटो हिँडिराखेका छौँ, समाज उल्टो बाटोतर्फ छ। अर्थात् हाम्रो शिक्षा व्यवस्थाले पढेका मान्छेहरूमा एक प्रकारले भन्यो भने व्यावसायिक सामर्थ्य, एक प्रकारले व्यवस्थापनको भाषामा भन्ने भने जोखिम मोल्ने साहस हाम्रो शिक्षा व्यवस्थाले दिनै सकेन। यो जोखिम मोल्ने साहस कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि अपरिहार्य तत्त्व मान्ने गरिन्छ। हाम्रो परम्परागत उत्पादन पद्धतिभित्र पनि व्यवस्थापनको सामर्थ्य परम्परागत उत्पादन पद्धतिले पनि दिन सकेन, किनकि हाम्रो उत्पादन पद्धति निर्वाहमुखी छ, गुजारामुखी छ, जसले चाहिँ व्यवस्थापकीय सिप र क्षमता दिन सकेकै छैन। आज पनि नेपाली परिवारका अधिकांश परिवारहरू वर्षमा कति खर्च गर्ने र कति आम्दानी गर्ने भन्ने कुराको हिसाब किताब नै गर्दैनन्।
परिवारबाट हुर्केका सन्तानहरूले व्यवस्थापकीय सिप र क्षमता पारिवारिक विरासतबाट प्राप्त गर्न सक्दैन। त्यो क्षमता दिनुपर्ने कसले भन्दाखेरि स्कुल र कलेजहरूले दिनुपर्ने। स्कुल र कलेजहरूले त्यो क्षमता विद्यार्थीमा प्रदान गर्ने हाम्रो शिक्षा व्यवस्थाको सोचै छैन। त्यस अर्थमा के हुन्छ, हरेक मान्छे पढेपछि जागिर खोज्छ, जागिरको अभावमा ऊ चाहिँ बाहिरिन्छ। जबसम्म समाजमा एउटा ठुलो हिस्सा उद्यमशीलतामा, उत्पादनमा, व्यवसायमा संलग्न हुनका लागि तयार हुँदैन, तबसम्म देशमा रोजगारी सिर्जना हुँदैन। यो न्यूनतम सच्चाइलाई हामीले बुझाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। एउटा समस्या हामी कहाँ के रह्यो भनेर भन्दाखेरि यो प्रकारको समस्याका कारणले गर्दाखेरि आज हामीले पढाइरहेको जनशक्ति हाम्रो देशका लागि होइन, विदेशका लागि उपयोग भइरहेको छ। त्यो पनि पढाएको विषयमा होइन, कठिन शारीरिक श्रमका लागि विदेशिएको छ। हामीले पढाएको विषयमा आधारित भएर चाहिँ वैदेशिक रोजगारीमा गएको भए हाम्रो शिक्षा सफल थियो। हामीले जे पढाएका छौँ त्यो कामै लागेको छैन। त्यस अर्थमा तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले शिक्षा व्यवस्थालाई सुधार गर्नका लागि के छ भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थामा इन्टरप्रेनरसिप भनेर हामी जे भन्ने गर्दछौँ, ज्ञान र ज्ञानको प्रयोगको अभ्यास थाल्नु पर्दछ। जीवनका भोगाइहरूसँग विद्यार्थीलाई जोड्नु पर्दछ र भविष्यमा के बन्न चाहन्छ भन्ने कुराको सपनासँग उनीहरूका कामहरूलाई व्यावहारिक रूपमा जोड्ने खालको सङ्कल्प र अठोट शिक्षक साथीहरूले गर्नुपर्दछ। त्यसो भयो भने तपाईँहरूको सानो प्रयासबाट देश निर्माणको यात्रा सुरु हुन्छ भन्ने मलाई लाग्दछ। त्यो ढङ्गले सोच्नुपर्दछ। यो कस्तो विषय रहेछ? विभिन्न बेला चर्चा गर्ने गर्दछु। नेपालमा दुईटा समुदायका छोराछोरीहरू जागिरको खोजी गर्दैनन्। एउटा थकाली समुदायका सन्तानहरूले पढेपछि जागिर खोज्न हिँडेका देखिँदैन। अर्को मारवाडी समुदायका छोराछोरीहरूले जागिर खोज्दै हिँडेका देखिँदैन। के कारणले भन्ने कुरा बुझ्नु पर्दछ। त्यो कारणसँग विद्यार्थीलाई जोड्नु पर्दछ। उनीहरूले एक प्रकारले पारिवारिक विरासतबाट त्यो गुण प्राप्त गरे। त्यो गुण त तपाईँले विद्यार्थीलाई दिन सक्नुहुन्न। पारिवारिक विरासतबाट प्राप्त भएको चिज जस्ता तस्तै तपाईँले दिन सक्नुहुन्छ, दिन सक्नुहुन्न, किनकि त्यो विरासतबाटै आएको चिज हो। अर्थात् थकाली समुदाय कस्तो समुदाय भन्दाखेरि जुन जमानामा आजको आधुनिक बजार प्रणाली विकसित भएको थिएन, एक प्रकारले ठुलो सङ्ख्यामा लस्करका रूपमा पूर्वी एसियाका मान्छेहरू पश्चिम एसिया, पश्चिम एसियाका मान्छे पूर्वी एसिया जानका लागि तिब्बतको पठारलाई प्रयोग गर्दथे वस्तु विनिमयका लागि। त्यो जमानामा थकाली समुदायका पुर्खाहरूले लस्करहरूलाई खानाको प्रबन्ध गर्दथे। त्यस अर्थमा उनीहरूसँग दुईटा विशिष्ट गुण छ, एउटा आतिथ्य संस्कार र खाना संस्कृतिको, अर्को चाहिँ पुँजी परिचालनको। अर्थात् उनीहरूभित्र रहेको ढुकुटी प्रथा, तपाईँहरूले चाहिँ सहर बजारतिर ढुकुटी खेलाएर चाहिँ पुँजी परिचालन गर्ने जुन तरिकाका बारेमा सुन्ने गर्नुभएको छ, त्यो कहाँबाट आयो भन्दाखेरि थकालीहरूबाट आयो। खाना संस्कृति र आतिथ्य संस्कार उनीहरूको पैतृक परम्पराको गुणका रूपमा आयो। त्यस अर्थमा आज थकाली समुदायका सन्तानहरूले पढिसकेपछि कसरी व्यवसाय गर्ने भन्ने कुराको चिन्ता गर्नु पर्दैन, सफल भइन्छ कि भइँदैन भन्ने कुराको चिन्ता पनि गर्नु पर्दैन। उनीहरू होटेल व्यवसायमा आए भने थकाली समुदाय आफैमा ब्रान्ड छ, आफैमा सामर्थ्य राख्छन्, त्यस अर्थमा उनीहरू सफल हुन्छन्। अर्को मारवाडी समुदाय। मारवाडी समुदाय यस्तो ठाउँमा हुर्केको समुदाय हो जहाँ चाहिँ उत्पादन कम हुने गर्थ्यो, कृषि उत्पादन। कृषि उत्पादन कम भइसकेपछि त्यो समुदायले जीविकाका लागि घुमन्ते व्यापारलाई माध्यम बनाए उनीहरूका पुर्खाले। त्यो घुमन्ते व्यापारको जुन सिप र कला छ त्यो आधुनिक बजार प्रणालीमा रूपान्तरित भयो र आजको मारवाडी समुदायको व्यापारिक समुदायका रूपमा त्यसको विकास भयो। त्यस अर्थमा उनीहरूका बिचमा रहेको गुण, क्षमता, कठिनाइसँग सङ्घर्षका क्रममा उनका पुर्खाहरूले विकसित गरेको क्षमता हो। त्यस अर्थमा मारवाडी परिवारका सन्तानहरूले के गर्ने भन्ने कुरा सबभन्दा छिटो सोच्दछन्, जे काममा हात हाल्दछन् सामान्यतया सफल हुन्छन् र कुनै व्यवसायको भविष्य कमजोर छ भनेपछि छोडिदिइहाल्छन्, नयाँ व्यवसायमा प्रवेश गरिहाल्छन्। आफैले निर्माण गरेको चिज जोगाउनु पर्दछ भन्ने मोह नै हुँदैन। एउटा समयमा काम लाग्ने भनेर थालेको चिज अर्को समयमा यसको समय गयो भने छोडिदिइहाल्छन्। तर अर्को समुदायको, हाम्रो बाँकी समुदायको मनोवृत्ति के हुन्छ भन्दाखेरि मैले थालेको काम यो त मेरो चिनो हो नि भनेर चाहिँ घाटा गए पनि असफल भए पनि पछ्याइरहने प्रवृत्ति हुन्छ र अन्ततोगत्वा ठेक्नै नसक्ने गरी असफल हुन्छ। यो विशेषता एक प्रकारले भन्ने हो भने आजको आधुनिक व्यापार प्रणालीभित्र, बजार व्यवस्थाभित्र उनीहरूले त्यो पैतृक रूपमा प्राप्त गरेका गुणहरूका कारणले उनीहरू सफल छन् भनेपछि आजको हाम्रो युवा पुस्तालाई उद्यमशीलतामा, उत्पादनमा, व्यापार व्यवसायमा सफल हुनका लागि के कुरा चाहिँदो रहेछ भन्ने कुरा त्यसैले बताउँछ। जुन कुरा उनीहरूसँग छ त्यो कुरा हामीले विद्यार्थीमा बाँड्यौँ भने ती विद्यार्थीहरू एक प्रकारले भन्यो भने कस्तो अवस्था छ भन्ने कुरा त नेपालको सबभन्दा पछाडि परेको समाज रोल्पा, रुकुम, सल्यान, जाजरकोट आदि जिल्लाबाट चाहिँ 60, 70, 80 लाख रुपियाँ दलालहरूलाई बुझाएर चोर बाटोबाट जीवन मृत्युसँग सङ्घर्ष गर्दै अमेरिकातिर जानेहरूको लस्कर देखिन्छ। यदि त्यो साहस हामीले दिएको भए 80-90 लाख भनेको चाहिँ रोजगार खोज्ने होइन, रोजगारदाता बन्ने सामर्थ्य हो। तर हामीले हाम्रा विद्यार्थीमा त्यो सामर्थ्य दिन सकेका छैनौँ। अर्थात् पुँजी त पुर्खाले जुटाइदिएको चिज त त्यति गरिब परिवारमा पनि रहेछ त। उसको सम्पत्तिले 80-90 लाखसम्म जुटाएर केही गर्न सक्ने सामर्थ्य त एउटा गरिब परिवारमा पनि रहेछ नेपाली समाजमा। तर त्यो सामर्थ्यलाई हामीले उद्यमशीलता, उत्पादन, व्यापार व्यवसायमा प्रयोग गर्ने चेतना हाम्रो शिक्षा व्यवस्थाले दिन नसकेको सच्चाइलाई स्वीकार गरेर त्यो प्रकारको सामर्थ्य अब हाम्रो शिक्षा व्यवस्थाको अङ्ग बन्नुपर्दछ भन्ने प्रकारको चेतना र संस्कृति निर्माण गर्ने कुरा शिक्षक आन्दोलनको अबको जिम्मेवारी हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। समाजलाई बदल्ने सामाजिक जागरणको अभियन्ता सम्माननीय प्रधानमन्त्रीले भनेको भाषालाई सार्थक बनाउने हो भने तपाईँहरूले त्यो कोणबाट आफूलाई खडा गर्नुपर्दछ। अबको शिक्षक आन्दोलन मुलुकको विकास र समृद्धिको एउटा नयाँ नायकका रूपमा, नेतृत्वकर्ताका रूपमा जसरी अग्रजहरूले 39-40 सालमा नेपालको लोकतन्त्रका लागि शिक्षक सङ्गठनको औचित्यलाई, सामर्थ्यलाई स्थापित गरेका थिए, त्यसै गरी यो शिक्षक सङ्गठन समृद्ध नेपाल, सुखी नेपालीको आधारशिला तयार गर्ने एउटा बलियो खम्बाका रूपमा यसलाई हामी स्थापित गर्न सक्दछौँ भन्ने कुराको सङ्कल्प यो परिषदको बैठकमा सहभागी हुनुभएका तपाईँ शिक्षक साथीहरूले गर्नुभयो भने नेपाल बन्छ भन्ने कुराको एउटा मनोविज्ञान तयार गर्न सकिन्छ भन्ने कुराको विश्वास म गर्दछु। त्यस अर्थमा हामी कसरी सोच्ने, कसरी अगाडि बढ्ने भन्ने खालको कुरा यो कोणबाट सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले स्वाभाविक रूपमा हामी दुईवटा ठुला पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा संयुक्त सरकारमा सामेल भएका छौँ। सामान्य आँखाबाट हेर्दाखेरि अमिलो जस्तो लाग्छ। मुख्य प्रतिस्पर्धीसँग मिलेर मिसन 84लाई प्रभावकारी बनाउन सकिएला?
किनकि हाम्रो गन्तव्य त के हो? मिसन 84। प्रतिस्पर्धा गर्नुपर्ने को छ? नेपाली काङ्ग्रेससँग। तर हामी उसैसँग मिलिरहेका छौँ, किन? प्रश्न स्वाभाविक रूपमा तपाईँ हाम्रा मनमा उत्पन्न भएको हुन सक्दछ। हुन त हामीले सार्वजनिक रूपमा पनि यो विषयमा चर्चा परिचर्चा गरिरहेकै छौँ, तर पनि म तपाईँहरूसँग चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि, हो स्वाभाविक रूपमा सामान्य अवस्थामा भन्ने भने दुईवटा प्रमुख दलहरू मिल्ने कुरा उचित होइन सामान्य अवस्थामा। तर आजको अवस्था कस्तो छ? आजको अवस्था वास्तवमा भन्नु छ भने हामी तीन प्रकारका चुनौतीहरूबाट चाहिँ गुज्रिरहेका छौँ। पहिलो चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। आज हाम्रो देश किन बनेन? मानिसहरू त्यसमाथि प्रश्न गरिरहेका छन् र त्यसको निष्कर्ष केमा निकालेका छन् भन्दाखेरि नेताहरू काम लागेनन्, पार्टीहरू काम लागेनन्, अब नयाँ विकल्प खोज्नु पर्दछ भन्ने तर्फ केन्द्रित भएको पाइन्छ। तर नेपाल नबन्नुको कारण, मुख्य कारण राजनीतिक अस्थिरता र सामाजिक अराजकता मुख्य कारणका रूपमा छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, बहुदलीय व्यवस्था स्थापनाका 34 वर्षमा यो मुलुकले 28 भन्दा बढी प्रधानमन्त्री बेहोरिसक्यो। एउटा प्रधानमन्त्रीले औसतमा 100 वर्ष पनि काम गर्न पाउँदैन। मन्त्रीहरूको कुराकानी गर्नुहुन्छ भने मन्त्रीहरूको औसत कार्यकाल भनेको 6 महिनाको हुने गर्दछ, त्यो त सिक्दा सिक्दै जान्छ। नेपालको सच्चाइ यही हो। तर देश नबन्नुको कारण राजनीतिक अस्थिरता हो भन्ने कुराको बुझाइमा हामी कम छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा छिमेक चीन र भारतले प्रगति गर्यो भन्ने कुराको कथा हामी सुन्ने गर्दछौँ। त्यहाँको अवस्था के छ? यही अवधिमा चीनमा लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ चीनका राष्ट्रपति सी जिनपिङ, जो कार्यकारी राष्ट्रपतिका रूपमा हुनुहुन्छ। यही अवधिमा भारतमा नरेन्द्र मोदी तेस्रो कार्यकालको प्रधानमन्त्रीका रूपमा काम गर्दै हुनुहुन्छ र यही अवधिमा हामी कहाँ 1.5 दर्जन प्रधानमन्त्री हामीले दिइसक्यौँ। उत्तर त सहज छ नि, किन बनेन देश? किन बने ती देशहरू, किन बनेनौँ हामी भन्दाखेरि त्यहाँ एउटा सबल र सक्षम नेतृत्व छ, हामी नेतृत्व दिन सकिराखेका छैनौँ, स्थायित्व दिन सकिराखेका छैनौँ। त्यस अर्थमा देश बनाउने हो भने स्थायित्व जरुरी छ, सबल नेतृत्वलाई स्थापित गर्नु जरुरी छ, तब मात्रै देश बन्न सक्दछ। कतिपटक प्रधानमन्त्री भयो भनेर चाहिँ हामी हिसाब गर्ने गर्दछौँ। देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब कति हुनु पर्यो? अथवा केपी ओली चाहिँ भाषामा भन्दाखेरि 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, तर कति हुनुभयो? यो कार्यकाल पुरा गर्ने समय भएको छैन। भएको छ? देउबाजी 5 पटक हुनुभयो, कति हुनुभयो? यो कार्यकाल पुरा गर्ने समय भएको छैन। लाञ्छित हुनु परेको छ, 5-5 पटक भएर पनि केही गर्न सकेन। त्यो 5 पटकको कार्यकाल कति हो भन्दाखेरि एक पूर्ण कार्यकाल बराबर पनि छैन, छ। त्यस अर्थमा हाम्रो विकासको सबभन्दा ठुलो चुनौती राजनीतिक अस्थिरता हो। राजनीतिक अस्थिरताका पछाडिको कारण के हो भन्दाखेरि हाम्रो समाजमा रहेको सोसियल एनार्किजम हो, सामाजिक अराजकता हो। यो अराजकताको जगका पछाडि दुईटा कारण छन्। पहिलो कारण के हो त भन्दाखेरि हामीले हाम्रो समाजमा सदैव जनतालाई राज्यका विरुद्ध लड्न सिकायौँ। एक प्रकारले भन्नुहुन्छ भने हिजो हामीले शिक्षक साथीहरूलाई पनि राज्यका विरुद्ध लड्नका लागि नै प्रेरित गर्यौँ। तपाईँहरू पनि राज्यका विरुद्ध लडेर चाहिँ कतिले जागिर गुमाउनु भयो, कति जेल बस्नुभयो।
कतिले वृत्ति विकास गुमाउनु पर्यो। के का लागि त भन्दाखेरि राजनीतिक परिवर्तनका लागि ती सबै काम गर्नु पर्यो र हामी आफैले पनि त्यो कामका लागि तपाईहरुलाई प्रेरित गर्यौं, तपाईहरु आफैले पनि त्यही कामका लागि संगठन गर्दै हिँड्नुभयो। तर आज परिस्थिति बदलिया छ। तर नेपाली समाजमा हामीले 6 दशकसम्म जनतालाई राज्यका विरुद्ध खडा गर्यौं। अबको राज्य चाहिँ जनताको राज्य हो भन्ने कुराको चेतना हामीले नेपाली नागरिकमा पैदा गर्न सकेनौँ। 6 दशक विद्रोही मनोविज्ञान तयार गरियो, त्यो मनोविज्ञानलाई राज्यको पक्षको मनोविज्ञानमा बदल्न नसक्दाखेरि चाहिँ अहिले पनि जनतामा राज्यप्रतिको विद्रोही मनोविज्ञान प्रभावी छ। जसले चर्को कुरा गर्छ त्यसको वरिपरि जनता झुम्बिने परिस्थिति छ। जबसम्म यो परिस्थिति रहन्छ देश बन्दैन। देश बन्नका लागि एक प्रकारले भन्नुहुन्छ भने बलियो राज्यको खाँचो पर्दछ। बलियो राज्यले नै बलियो नागरिक निर्माण गर्दछ। कमजोर राज्यले नागरिकलाई कहिले पनि बलियो बनाउँदैन। तर नागरिक समाजमा कस्तो छ भन्दाखेरि अधिकारको मात्रै खोजी गर्ने, कर्तव्य बोध नगर्ने जुन परम्परा स्थापित भएको छ, यो हाम्रो विकासको सबभन्दा ठुलो चुनौती हो। नागरिकहरूमा अधिकारसँग कर्तव्यको बोध हुने परम्परा स्थापित गर्न सकिएन भने, त्यो दृष्टिकोण स्थापित गर्न सकिएन भने राष्ट्र निर्माणको जिम्मेवारी हामी पुरा गर्न सक्दैनौँ। त्यस अर्थमा अब हामीले नागरिकलाई राज्यको पक्षको मनोविज्ञानमा बदल्ने कुरा पनि सामाजिक चेतनाका हिसाबले जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो कामको अभियानकर्ता पनि तपाईँहरू बन्न सक्नुहुन्छ, किनकि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। भोलिको नागरिकहरूलाई कस्तो प्रकारको मनोविज्ञान निर्माण गरिदिने भन्ने कुराको ठाउँमा सबभन्दा प्रभावकारी भूमिका खेल्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। विकास र समृद्धिका लागि जे चाहिएको छ त्यो दिन सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। दोस्रो चुनौती के हो? आज नेपालको मौलिक सांस्कृतिक मूल्यको विघटन तीव्र गतिमा अगाडि बढेको छ। कुनै पनि राष्ट्रलाई कमजोर बनाउने हो भने त्यसको सांस्कृतिक मूल्यलाई समाप्त पार्दै हुन्छ। आज नेपाल राष्ट्र किन कमजोर हुँदैछ? त्यसका सांस्कृतिक मूल्यहरूको विघटनलाई तीव्र बनाइएको छ। हिजो नेपाल कहिले कसैको उपनिवेश नहुने राष्ट्रका रूपमा किन खडा भयो भन्दाखेरि यसको आफ्नो मौलिक संस्कृतिको जग बलियो थियो। त्यो मौलिक सांस्कृतिक जगले राष्ट्रलाई जोडेको थियो, नागरिकलाई जोडेको थियो, समाजलाई जोडेको थियो। आज त्यो जगलाई भत्काउने अभियान देशव्यापी रूपमा क्रियाशील छ। त्यो अभियान कुन रूपमा क्रियाशील छ? पहिलो त जातीय अतिवादका नाममा, जसले हाम्रो मौलिक सांस्कृतिक धरातललाई भत्काइराखेको छ। दोस्रो धार्मिक अतिवादका नाममा, जसले हाम्रो मौलिक सांस्कृतिक धरातललाई खलबलाइराखेको छ। तेस्रो धर्मान्तरका नाममा, जसले हाम्रो मौलिक सांस्कृतिक धरातललाई खलबलाइराखेको छ। हाम्रो मौलिक सांस्कृतिक धरातललाई जगेर्ना गर्ने, त्यसको महत्त्वलाई स्थापित गर्ने र समाजलाई राष्ट्रलाई बलियो बनाउने कुराको जगका रूपमा संस्कृतिलाई प्रवर्धन गर्ने खालको काम सबभन्दा बढी कसले गर्न सक्दछ? शिक्षक साथीहरूले गर्न सक्नुहुन्छ। जुन आजको एउटा चुनौतीका रूपमा हाम्रो राष्ट्रको निर्माणको चुनौतीका रूपमा खडा छ, त्यो चुनौतीलाई सामना गर्ने कुरामा पनि तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ। म नेपाल राष्ट्रिय शिक्षक संगठनका तर्फबाट त्यो दृष्टिकोणका साथ, त्यो विश्वासका साथ, त्यो मान्यताका साथ शिक्षकहरूलाई परिचालन गर्नका लागि अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। र तेस्रो चुनौती, आज हाम्रो राष्ट्र आर्थिक मन्दीको दौरबाट गुज्रिराखेको छ। छिमेक निरन्तर अगाडि बढिरहेको छ, हामी निरन्तर सङ्कटमा छौँ। पहिले पहिले मलाई कस्तो लाग्दथ्यो भने दुईटा राष्ट्र विकसित भयो भने त स्वाभाविक रूपमा चाहिँ नेपालमा समृद्धि त सजिलै आउँछ जस्तो लाग्थ्यो। एक प्रकारले भन्नुहुन्छ भने पानीले आफ्नो सतह आफै निर्माण गर्दछ भन्ने मान्यता जस्तो हो। म के राख्दथेँ भन्दाखेरि अर्थतन्त्र पनि पानी जस्तै त हुँदैन, तर पनि त्यसले निश्चित अवधिमा त्यस्तै प्रकारको सेप प्राप्त गर्दछ भन्ने विश्वास गर्दथे। तर उनीहरूले निरन्तर प्रगति गरेको 2 दशक हुन थालिसक्यो। हामी यो 2 दशकमा जसरी अगाडि बढ्न सक्नु पर्दथ्यो बढ्न सकेका छैन र पछिल्लो समयको कुराकानी गर्ने हो भने हामी चरम आर्थिक सङ्कटमा छौँ। गएको 5 वर्षदेखि हामी आर्थिक सङ्कटको अवस्थाबाट गुज्रिराखेका छौँ। यो चिजलाई हल गर्ने कुरा के हो? जसो कि हाम्रो राजस्वको मुख्य स्रोत के थियो भनेर भन्दाखेरि हामी यो पेट्रोलियम पदार्थ र पेट्रोलियम पदार्थ आधारित गाडीहरू हाम्रो राजस्वको मुख्य स्रोत थिए, बुझ्नुभयो नि। जब हामीले विद्युतीय गाडीहरू आयात गर्न थाल्यौँ, पेट्रोलियम आयात पनि घट्न थाल्यो, पेट्रोलियम पदार्थ आधारित सवारी साधनहरू पनि नेपालमा घट्न थाले, त्यसमा आधारित हाम्रो कर प्रणाली कमजोर भएर गयो, किन हाम्रो राजस्व भने त्यसैमा आधारित थियो। यी दुईवटा चिजहरू चाहिँ कम हुने बित्तिकै हाम्रो राजस्व घट्न पुग्दाखेरि त्यसका असरहरू समाजका सबै क्षेत्रमा परेका छन्। एउटा पक्ष। अर्कोतिर म तपाईँहरूलाई चाहिँ सुनाउन चाहन्छु, खास गरी शिक्षक साथीहरूलाई सुनाउन चाहन्छु, हाम्रो उत्पादन प्रणालीको मुख्य क्षेत्र के थियो? कृषि थियो। कृषि के थियो? परम्परागत थियो। जब हामीले सबै छोराछोरीलाई पढाउने अभियान चलायौँ, सबै छोराछोरी पढे, हुर्के, तिनीहरू अब गएर परम्परागत हलो जोतेर चाहिँ उत्पादन गर्न तयार छैन। शिक्षाले उत्पन्न गरेको नयाँ चुनौती। आजको पढेको पुस्ता गाउँमा गएर हलो जोत्न तयार छैन र कृषिलाई आजको पुस्ताका लागि बदल्न सकिया छैन। आजको नयाँ पुस्ताले कस्तो प्रकारको उत्पादन भाग लिन चाहन्छ भन्ने प्रकारले उत्पादनसँग जोड्ने प्रकारले उनीहरूलाई मोटिभेसन गर्न सकिया छैन। परम्परागत ढाँचाको उत्पादनमा अब नयाँ पुस्ता जानेवाला छैन। नयाँ ढाँचाको उत्पादन प्रवर्धन गर्न हामीले सकेका छैनौँ भन्नुको अर्थ अब हाम्रो अवस्था के छ? शिक्षक साथीहरूलाई सबभन्दा बढी अनुभूति छ भन्ने मलाई लाग्दछ, जो ग्रामीण क्षेत्रमा हुनुहुन्छ, खेतबारी बाँझा छन्, मान्छे म बेरोजगार छु भनेर घुमेर हिँडिराखेको छ। त्यो बेरोजगार छु भनेर हिँडिरहेको मान्छे को हो त भन्दाखेरि तपाईँहरूले पढाएका विद्यार्थी। हेर्नु त समस्या कहाँ छ? पढाएर तपाईँहरूले गल्ती गर्नुभयो, गर्नुभएको छैन, पढाउने काम गर्नुभयो, उनीहरूलाई ज्ञानको ज्योति बाल्न सिकाउनु भयो, तर त्यो ज्ञानको ज्योति चाहिँ नेपालको विकास प्रयासमा, नेपालको उत्पादनको ढाँचामा जोडिएको छैन भने हाम्रो पढाइ कहीँ न कहीँ समस्याग्रस्त छ भन्ने कुरा त बुझ्नु पर्यो नि, परेन? हामीले समाजको विकास र समृद्धिका लागि खर्च गरेर पढाएका मान्छेहरू समाजका लागि कामै लागेका छैन। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हाम्रो अभियान, अब हाम्रो नेतृत्व, अब हाम्रो जिम्मेवारी कहाँ छ भनेर भन्दाखेरि ती विद्यार्थीहरूलाई कुन प्रकारको ढाँचामा ढालेपछि उनीहरू नेपालको उत्पादनको ढाँचामा ढालिन्छन् भन्ने सोचका आधारमा राज्यका नीतिलाई बदल्नका लागि पनि तपाईँहरूले भूमिका खेल्नु पर्यो र विद्यार्थीलाई त्यसका लागि तयार गर्नु पर्यो। र अब हामी विद्यार्थीलाई के भन्न सक्दैनौँ भने बाबुबाजेले गरे यस्तै काम गर भन्न पनि सक्दैनौँ, मान्नेवाला पनि छैन। उनीहरूले गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ को एउटा नयाँ संस्कृति निर्माण गर्ने कुरा, उत्पादनमुखी संस्कृति निर्माण गर्ने कुरा, त्यो नयाँ चेतना सम्प्रेषण गर्ने कुरा तपाईँहरूको जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हिजो सम्माननीय प्रधानमन्त्रीले सामाजिक जागरणको अभियन्ताका रूपमा तपाईँहरूलाई जे विशेषण दिनुभयो त्यसको सार्थकताका लागि तपाईँहरूले त्यो हिसाबले सोच्नु पर्दछ, त्यो हिसाबले काम गर्नुपर्दछ, तब मात्रै देश बन्न सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले तपाईँहरूका बिचमा चर्चा गरिराखेका थिएँ, दुईवटा पार्टी हामी मिलेका छौँ के का लागि? हामी मिलेको स्वाभाविक रूपमा अहिले नेपाली समाजमा जुन प्रकारको निराशा छ, कुण्ठा छ, पलायनता छ, त्यसलाई रोकेर आशा जगाउँदै विश्वास जगाउँदै मुलुकलाई स्थायित्वपूर्ण भविष्यतर्फ डोर्याउने सङ्कल्प हो। अहिले नै रातारात चमत्कार हुन्छ भनेर हामीले सोचेका पनि छैनौँ, त्यो सम्भव पनि छैन। तर निराशालाई क्रमशः आशातिर बदल्ने सोच हाम्रो सोच हो, जुन हाम्रो अध्यक्षको नेतृत्वमा उहाँले रात दिन मेहनत गरिकन त्यो दिशातर्फ समाजलाई डोर्याउने प्रयत्न गरिराख्नु भएको छ। हिजो तपाईँहरूको कार्यक्रममा चाहिँ आउँछु भनेर नआउने कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ चित्त दुखाउनु भयो, विकल्पलाई स्वीकार गर्नु भएन, स्वीकार्य गरे भए मैले थप काम गर्न पाउँथेँ भनेर उहाँले चाहिँ सार्वजनिक रूपमा भन्नुभयो भन्ने सुने मैले। त्यस सन्दर्भमा अघि उहाँहरूले एउटा कुरा बताउँदै हुनुहुन्थ्यो, त्यसले एउटा फाइदा भयो कमरेड नेतृत्वले चाहिँ प्रमुख अतिथि ल्याउनका लागि कति मेहनत गरेर रहेछ भन्ने कुराको सन्देश गयो भनेर सुनाउनु भयो। उहाँले आलोचना गरेमा पनि तपाईँहरू मक्कै पर्नु भएको छ। तर मैले त्यसबाट तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने प्रधानमन्त्रीको हुटुटी के कुरामा रहेछ भन्ने कुरा, उहाँ केही न केही काममा व्यस्त हुनुहुन्छ, फुर्सदमा नआएको होइन। त्यसर्थ मुलुकलाई सुधार्ने अभियानमा उहाँले चाहिँ आफूलाई यति धेरै व्यस्त बनाउनु भएको छ कि त्यो व्यस्तताका कारणले गर्दाखेरि पूर्वनिर्धारित कार्यक्रममा पनि विकल्प खोज्नुपर्ने ठाउँमा पुग्नु भएको रहेछ भन्ने कुरा बुझ्नुभयो भने उहाँ जसरी देश सुधार्ने अभियानमा लाग्नु भएको छ त्यसै गरी हामी केही न केही तरिकाबाट देश सुधार्ने र देश बनाउने अभियानमा लाग्नु पर्दछ भन्ने कुराको एउटा भावना हामीले विकसित गर्न सक्यौँ भने मलाई लाग्दछ त्यसले एउटा सकारात्मक सन्देश दिन्छ भन्ने म ठान्दछु। अब रह्यो हामी दुईवटा पार्टी मिलेको सन्दर्भमा हामीले स्थायित्वको आधार तयार गर्ने कुरालाई मुख्य विषय बनाएका छौँ, जो आजको हाम्रो चुनौती हो। स्थायित्वको आधार केबाट निर्माण हुन सक्दछ? राजनीतिक परिवर्तनका समयमा जति धेरै राजनीतिक दलहरू भए पनि फरक पर्दैन थियो। त्यस अर्थमा हामीले संयुक्त जनान्दोलनको नीति अगाडि सार्यौँ र त्यसका माध्यमबाट मुलुकमा राजनीतिक परिवर्तनको अगुवाई गर्यौँ, सफल र सार्थक भयौँ। तर त्यही कुरा अब बोकिरहने कुरा उचित हुन्छ कि हुँदैन? विकास र समृद्धिको प्रश्न जब आउँछ त्यहाँ संयुक्त मोर्चाको कुनै अर्थ हुँदैन। दुनियाँमा कहीँ पनि राष्ट्रहरू विकास र समृद्धिको बाटोमा हिँड्दाखेरि संयुक्त मोर्चा बनाएर गठबन्धनको सरकार बनाएर देशले समृद्धि हासिल गरेका कथा हामी कहीँ पढ्न पाउँदैनौँ। कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा चिज अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ। पहिलो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, दोस्रो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, तेस्रो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा चिजहरूको सुनिश्चितता भयो भने मात्रै मुलुकले विकास र समृद्धि हासिल गर्न सक्दछ। आज त्यो दिने सामर्थ्य नेपालका राजनीतिक दलहरूमध्ये कुनै दलमा छ भने त्यो पहिलो दल नेकपा एमाले हो र दोस्रो दल कसैले त्यो सामर्थ्य देखाउँछ भने दोस्रो दल भनेको नेपाली काङ्ग्रेस नै हो। आजको सत्य यही हो। तर नेपालको राजनीतिक यथार्थ के हो त भन्दाखेरि यी दुई दल पनि राष्ट्रको आवश्यकता अनुसार बलिया छैन। जो बलिया छन् उनीहरू पनि बलिया छैन। कमजोरहरूले शासन गरेर यो देश बन्नेवाला छैन। सत्य त यही हो नि। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ, अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू विकास र समृद्धिका लागि अपरिहार्य छ भन्ने मान्यतालाई स्थापित गर्नु जरुरी छ। त्यस अर्थमा तपाईँहरूले अब महासङ्घको विधान बनाउनु भयो भने को महासङ्घको सदस्य हुने भन्ने कुराका सन्दर्भमा अलिक कडा मापदण्ड बनाउनु होला। सङ्गठन खोल्ने बित्तिकै महासङ्घको सदस्य भइहाल्ने भन्ने खालको जे अवस्था छ त्यो अवस्था अब अन्त्य हुनुपर्दछ। अहिले महासङ्घमा तपाईँहरू कतिवटा सङ्गठन जोडिनु भएको छ, कम्तीमा पनि के हुनु पर्यो भनेर भन्दाखेरि ट्रेड युनियन ऐन अन्तर्गत मलाई लाग्दछ 33 कति 25% होइन सदस्य दर्ताका लागि। एउटा प्रतिष्ठानभित्र 25% सदस्य भयो भने मात्रै दर्ता हुने जुन कानुनको व्यवस्था छ त्यो कानुनको व्यवस्था शिक्षकहरूमा लागू हुने हो भने महासङ्घका सदस्य दुईटा बाहेक तिनवटा हुन सक्छन्। तर आज त्यस्तो अवस्था छैन। त्यस अर्थमा के भएको छ, तपाईँहरूको सङ्गठन जति बलियो हुनुपर्ने हो भएको छैन।
र ती साना साना मिलेर तपाईँहरूलाई एक्ल्याउने योजना बनाउँदैछन्। यही त हो नि आजको यथार्थ। कतिपयलाई के लाग्दछ भने विचार मिल्ने सङ्गठनहरू फलाना हुन्, त्यही विचार मिल्ने मिल्ने मिलेर हामीलाई एक्लाएको होइन र। आज हामीलाई कसले एक्ल्यायो? विचार मिल्नेहरू मिलेर चाहिँ सङ्घवालालाई उचालेर हामीलाई एक्ल्याए त हो नि। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अब सबैतिरको सोच के हुनुपर्दछ भन्दाखेरि कमजोर कमजोर सङ्गठन राखेर चाहिँ आन्दोलनको हित हुँदैन। बलिया सङ्गठनहरूले नै समुदायको हित गर्न सक्दछन्, बलिया पार्टीहरूले नै राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न सक्दछन्। धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू राष्ट्र निर्माणको लागि नीतिगत नेतृत्व गर्न सक्ने राजनीतिक दलतर्फ समाजलाई लिएर जानुपर्दछ। समुदायको हितका लागि र आफ्नो पेसागत क्षेत्रको सुधारका लागि पनि त्यस्तै बलिया सङ्गठनहरूको आवश्यकता पर्दछ भन्ने मान्यताका आधारमा अब हामीले नयाँ यात्रा थालनी गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब पुरानो तरिकाबाट हुँदैन, नयाँ ढङ्गले सोच्नु पर्दछ, नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ र हामी त्यही प्रकारको बाटोमा जानका लागि दुईटा दल मिलेका छौँ। अब हामी बलिया दल निर्माणको बाटो कानुनका माध्यमबाट, संविधानका माध्यमबाट खोज्न सकिन्छ भने खोज्ने, तर यसको अर्थ के होइन भन्दाखेरि कानुनद्वारा चाहिँ अन्य दलहरूको विकल्प रोक्ने भन्ने होइन। बलिया दलहरू स्थापित हुने आधार निर्माण गर्ने, जसका लागि आवश्यकता पर्यो भने संविधानमा संशोधन गर्ने, आवश्यकता पर्यो भने कानुनमा संशोधन गर्ने उद्देश्यका साथ हामी दुईवटा दल मिलेर आज स्थायित्वको खोजी गर्ने नयाँ यात्रा थालनी गरेका छौँ। तर मिसन 84 पछाडि हामी आपसमा स्वस्थ प्रतिस्पर्धा गर्दैछौँ। यो सधैँका लागि मेलमिलाप होइन। लोकतन्त्रका आधारहरू बलियो बनाउनका लागि, स्थायित्वको आधार बलियो बनाउनका लागि मात्रै हामी दुई दल मिलेका हौँ। आधार बलियो बनायो भने हामी नीतिगत प्रतिस्पर्धा गर्नेछौँ। हो, नेपाली काङ्ग्रेस पुँजीवादभित्र सुधारको बाटो लिएर अगाडि बढ्नेछ, हामी समाजवाद निर्माणको बाटो लिएर जनताका बिचमा जानेछौँ। जनताले जुन नीतिलाई मन पराउनेछन् त्यो नीतिले मुलुकमा शासन गर्ने परिपाटी स्थापित गर्नेछौँ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो यात्रा मुलुकको भविष्यका लागि हो र हामी लोकतन्त्रका मूल्यमा सदैव दुईटा पार्टी सहकार्य गरेका छौँ। लोकतन्त्रको बलियो फाउन्डेसन निर्माण गर्नका लागि यो सहकार्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यो हिसाबले हामी अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा शिक्षक आन्दोलनभित्र पनि तपाईँहरूले महासङ्घको ढाँचामा जाँदाखेरि त्यही प्रकारको मान्यतालाई आत्मसात गर्नु जरुरी हुन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब सङ्घभन्दा सङ्गठन कसरी बलियो हुने? वामपन्थका नाममा विभाजित भएका साथीहरू सबैलाई सङ्गठनको छातामुनि ल्याउने, राजनीतिक ध्रुवीकरणका माध्यमबाट यो सङ्गठनलाई बलियो बनाउने। अब तपाईँहरूले बेला बखत तपाईँहरूका कुरा कस्ता सुनिन्छ भनेर भन्दाखेरि एक प्रकारले अब सङ्गठन पार्टीको वैचारिक नेतृत्वमा अगाडि बढ्ने खालको कुरामा अब कतै कतै एक प्रकारको हेजिटेसन देख्छु म चाहिँ। सायद बाबुरामजीका पालादेखि होला जस्तो लाग्छ। मैले चाहिँ अब पार्टी र सङ्गठनका बिचको सम्बन्धलाई अझ घनिष्ठ बनाउनका लागि अगाडि बढौँ भनेर भन्दाखेरि चाहिँ मोटामोटी सहमति भएको थियो। पछि अलिकति अगुवा साथीहरूले के के भन्नुभयो, तपाईँहरू पछाडि हट्नुभयो, अहिलेसम्म हटे हटे हुनुहुन्छ। ऐन बनाउनु पर्यो, पार्टीले हेरिदियोस् भन्नुहुन्छ, समस्या पर्यो पार्टीले सोचिदियोस् भन्नुहुन्छ। पार्टीसँगको घनिष्ठताका मामिलामा एक प्रकारको हेजिटेसन, शिक्षकहरूको व्यवस्थापनका सन्दर्भमा चाहिँ अब नेकपा एमालेको नेतृत्वका पालिका भएका ठाउँमा तपाईँहरूले सुरक्षाको अनुभूति गर्नुहुन्छ, अर्को ठाउँ आयो भने असुरक्षित ठान्नुहुन्छ।
जे चिजले सुरक्षा दिन्छ त्यो चिजलाई बलियो बनाउने कुरामा लुकेर गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। जे चिजले यो समुदायको हित हुन्छ त्यो हित हुने कामलाई प्रवर्धन गर्ने कुरामा चाहिँ सङ्कोच मान्नुपर्ने स्थिति उत्पन्न भएको छ। र अहिले त एउटा भन्ने एउटा पनि छ, राज्यको कानुनै त्यस्तै छ भन्ने खालको कुरा। राज्यको कानुनले शिक्षक सङ्गठनहरूको चाहिँ राजनीतिक भिन्नताको परिचय अन्त्य गरेको छ र सङ्घ कोसँग नजिक छ, सङ्गठन कोसँग नजिक छ, फलानु कोसँग नजिक छ, फलानु कोसँग नजिक छ भन्ने कुराको एक प्रकारको चाहिँ सामाजिक बुझाइमा के भिन्नता आएको छ र? तपाईँहरूले आबद्धताका बारेमा चाहिँ निरपेक्ष राखेका कारणले गर्दाखेरि तपाईँहरू चाहिँ स्वतन्त्र हो भनेर कसैले मानिदिएको छ र? मानेको छ भने भन्नु, माने पनि छैन, योजनाबद्ध ढङ्गले मिलेर काम गर्ने खालको बाटो पनि बनाएको छैन। त्यस अर्थमा यस्तो प्रकारको नमिल्दा हेजिटेसनहरू अन्त्य गर्नुपर्दछ भन्ने मलाई लाग्छ। तर पनि हाम्रो ऐतिहासिक एउटा विरासत भन्ने कुराको जे दिमागले काम गरेको छ नि, मैले सदैव भन्ने गर्छु, एकजना रुसी दार्शनिक र इतिहासकारले भनेको एउटा सन्दर्भ म हमेसा चर्चा गर्ने गर्दछु। इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासबाट सिक्दैन सजाय दिन्छ। इतिहासको काम भने त्यति मात्रै हो शिक्षाका लागि। तर कुनै पनि समाजको प्रगति इतिहासको भारी बोकेर हुँदैन, भविष्यको योजनाबाट मात्रै समाजको प्रगति हुने गर्दछ। त्यस अर्थमा अबको शिक्षक आन्दोलनको विकास कुन बाटोबाट कसरी हुन्छ भन्ने कुरा हिजोका अग्रजहरूले खेलेको भूमिकाका आधारमा हुँदैन, अब तपाईँहरूले खेल्ने भूमिकाका आधारमा तय हुन्छ भन्ने कुरालाई जबसम्म तपाईँहरूले गहिरो गरी आत्मसात गर्न सक्नुहुन्न तबसम्म तपाईँहरूको नेतृत्व सार्थक हुँदैन। सधैँभरि इतिहासको मात्रै गीत गाउने कुरा हुन्छ, तपाईँहरूको गीत कसैले गाउनेवाला छैन। त्यस अर्थमा तपाईँहरूले आफ्ना गीत पनि आउने पुस्ताले गाउने बनाउने हो भने वर्तमानको योजनालाई केन्द्रमा राख्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु, आजको शिक्षक सङ्गठन भविष्यका लागि इतिहासको गीत निर्माण गर्ने योद्धाहरूको सङ्गठन हो भन्ने कुरा स्थापित गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। यति नै भनेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।